आगामी आर्थिक वर्ष 2081-82 को बजेटमाथि संसदमा छलफल जारी छ। आगामी आर्थिक वर्षका लागि जेठ 15 गते संसदमा 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट प्रस्तुत भइसकेको छ। बजेटमाथि प्रतिनिधि सभा बैठकमा सोमबारदेखि छलफल समेत सुरु भएको हो। छलफलमा भाग लिँदै सत्ता साझेदार दलका सांसदले नै प्रश्न उठाएका छन्। उनीहरूले बजेट कार्यान्वयनको पाटो र निर्माणको प्रक्रियामाथि नै प्रश्न उठाएका छन्। सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै बजेटप्रति सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गरेपछि समीकरणभित्रै खटपट बढेको आशंका सुरु भएको छ। यस्तै सत्ता पक्षका सांसदहरूले नै बजेटप्रति असन्तुष्टि व्यक्त गर्नुका साथै सत्ता पक्षसँग सल्लाह नै नगरी बजेट ल्याएको भन्दै आरोप प्रत्यारोपमा उत्रिएका छन्। सरकारले ल्याएको बजेट अर्थमन्त्री र माओवादीतिर मात्रै ढल्किएको जस्तो देखिएको टिप्पणी गरेका थिए।
एकदमै सामान्य हिसाबले भन्ने हो भने दफावार हिसाबले नजाँदा पनि यो बजेट परामर्श गरेर सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ।
यता सत्ता पक्षकै एमाले सांसदहरूले नै सत्ता पक्षसँग छलफल नै नगरी बजेट आएको भन्दै सरकारले ल्याएको बजेटप्रति सन्तुष्ट भने देखिएका छैनन्। नेकपा एमालेका सांसद रघुजी पन्तले आगामी आर्थिक वर्षको बजेटमा केही अन्तर्विरोध रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा भाग लिँदै उनले अर्थमन्त्री पुनले यथार्थ बजेट ल्याउन खोजेको तर हुनुपर्ने जति यथार्थवादी हुन नसकेको बताए। कृषिमा लगानी दशकको घोषणा, महिला लगानी दशकको घोषणा भएको तर त्यसअनुसार बजेट विनियोजन नभएको भन्दै उनले यसले बजेटलाई अन्तर्विरोधी देखाएको बताए।
अहिले एउटा युट्युबमा एउटा गीत प्रचलित छ, फुल फुल्न त फुलेको छ, फुल फुल्न त फुल्या छ, भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। हामीले यो गीतले मुलुकको यथार्थलाई भन्छ। हामीले बजेट ल्याएको छौँ, तर बजेट साँच्चै भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वयन गर्दाखेरि यो टार्गेट गरेका लक्ष्यहरूलाई पुरा गर्न बजेट सक्षम हुन्छ कि हुँदैन, त्यहाँबाट हामीले बजेटको मूल्याङ्कन गर्नुपर्छ।
बजेट ल्याएको तर कार्यान्वयनमा जान सकिन्छ कि सकिँदैन भन्नेमा दुविधा रहेको उनले बताए। बजेटका लक्ष्य पूरा हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा सांसद पन्तले गीत सम्झिएका हुन्। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले आगामी आर्थिक वर्षको बजेटमा कुनै नयाँ योजना नरहेको टिप्पणी गरेका छन्। सोमबार प्रतिनिधि सभामा बजेटमाथि बोल्दै उनले बजेटले नयाँ कार्यक्रम नल्याएको तर असीमित दायित्व थप्ने काम मात्र गरेको बताए। बजेटले देशलाई विकासतर्फ नभई ऋणको पासोतर्फ लैजाने सांसद कार्कीले बताए। अर्थतन्त्रले गति नलिसकेको समयमा बजेटले उद्यमी व्यवसायीलाई आशा जगाउनु पर्नेमा त्यसो हुन नसकेको उनको भनाइ छ।
यो बजेटलाई मैले निकै गम्भीरताका साथ निहालेर हेरेँ। अहिलेको जुन चुनौती छ, आर्थिक चुनौती छ, यो चुनौतीलाई डिपार्चर गर्नका निमित्त यसमा केही नयाँ कुरा छ कि भनेर मैले हेरेँ, तर यो बजेटमा कुनै नयाँ कुरा छैन। यो बजेटले कुनै पनि क्षेत्रमा नयाँ आशा जागृत गर्न सकेको छैन। बजेटले वित्त अनुशासनलाई वास्ता गरेको छैन। सीमित स्रोतको बीचमा असीमित दायित्व थप्ने काम बजेटले गरेको छ।
प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथिको सामान्य छलफल बुधबार सकिने भएको छ। सामान्य छलफलमा उठेका विषय र प्रश्नहरूको जवाफ बुधबार नै अर्थमन्त्री वर्षमान पुनले दिनेछन्। सभामुख देवराज घिमिरेले मंगलबार बिहान 11 बजेका लागि प्रतिनिधि सभाको बैठक राखेका छन्। उक्त बैठकमा बजेटमाथिको सामान्य छलफल जारी रहनेछ। प्रतिनिधि सभाको क्यालेन्डर अनुसार बुधबार बिहान 11 बजे प्रतिनिधि सभाको बैठक बस्नेछ। उक्त बैठकमा 1 घण्टा बजेटमाथि सामान्य छलफल चलाउने र त्यसपछि अर्थमन्त्री पुनले जवाफ दिनेछन्। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।